हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, भर्खरै नेपाल राष्ट्र बैंकले वाणिज्य बैंक लगायत अन्य वित्तीय संस्थाहरूमा कार्यरत ब्याङ्करहरूको लागि, जस्तै कि टप सिइओको लागि र सञ्चालकहरूको लागि, स्पेसली जुन नेपाल राष्ट्र बैंक अन्तर्गत दर्ता छन्, यस्ता वित्तीय संस्थाका सिइओहरू र सञ्चालकहरूको लागि उमेरको हदबन्दी तोकिदिएको छ। र यो सँगसँगै विभिन्न प्रकारका विरोधका आवाजहरू उठिरहेको छ र यसै सन्दर्भमा मैले यो भिडियो बनाएको छु। साथीहरू, सेयर बजार सम्बन्धी ताजा समाचारहरूको लागि र सेयर बजार सम्बन्धी ज्ञानको लागि यस च्यानललाई सब्सक्राइब गर्न हुन म अनुरोध गर्छु र सब्सक्राइब बटन यस भिडियोको तलतिर रहेको छ साथीहरू, र सब्सक्राइब बटन रेड कलरमा छ, त्यसलाई क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथै नोटिफिकेसनको लागि बेल आइकन पनि दबाइदिन हुन अनुरोध गर्छु। साथीहरू, भर्खरै नेपाल राष्ट्र बैंकले मोनिटरी पोलिसी लागू गरेको छ र मोनिटरी पोलिसी विभिन्न कुराहरू आएको छ, धेरै नयाँ पोलिसीहरू आएको छ, जस्तै कि युवाहरूलाई रोजगार ऋणहरू सहुलियत दरमा उपलब्ध गराउने र ऋण सजिलै उपलब्ध गराउने लगायत अन्य धेरै नयाँ पोलिसीहरू पनि आएको छ। र यी मध्ये एउटा नयाँ पोलिसी हो उमेरको हदबन्दी, स्पेसली प्रमुख कार्यकारी अधिकृत अथवा सिइओ र सञ्चालकहरूको लागि। नेपाल राष्ट्र बैंकले भर्खरै नयाँ पोलिसी ल्याएको छ, जस अन्तर्गत अब उपरान्त 65 वर्षभन्दा माथिका व्यक्तिहरूले प्रमुख कार्यकारी अधिकृत भएर कार्य गर्न पाउने छैन र नियुक्ति पनि लिन पाउने छैन। र 65 वर्षभन्दा माथि छ भने त्यस्ता व्यक्तिहरू स्वतः पदमुक्त पनि हुन्छ साथीहरू। साथै सञ्चालकहरूको लागि उमेरको हदबन्दी 70 वर्ष राखेको छ र 70 वर्षभन्दा माथिका सञ्चालकहरू जुन चाहिँ कमर्सियल ब्याङ्कहरूमा कार्यरत छन् र नेपाल राष्ट्र बैंक अन्तर्गत दर्ता भएका ब्याङ्कमा कार्यरत छन्, त्यस्ता सञ्चालक पनि पदमुक्त हुनेछन् र नयाँ सञ्चालक नियुक्ति गर्नुपर्ने हुन्छ साथीहरू। र यो विषयलाई लिएर नेपाल ब्याङ्कर एसोसिएसनले ठुलो विरोध गरेको छ साथीहरू, र केही समय अवधि टाइम दिनुपर्ने हुन्थ्यो भनेर विरोधहरू गरिरहेको छ। र यो एउटा कस्तो भने साथीहरू, अन्य विदेशमा पनि धेरै ब्याङ्क्सहरू छन् हैन, तर विदेशमा के हुन्छ भने ब्याङ्कहरूले जहिले पनि त्यहाँको नागरिकहरूलाई, सिटिजनहरूलाई कसरी सजिलो हुन्छ त्यो अनुसार लोनहरू उपलब्ध गराउँछ र लोनहरू सजिलै उपलब्ध हुन्छ साथीहरू। विदेशमा सानोतिनो जब छ भने पनि सजिलै कुनै पनि व्यक्तिले घर खरिद गर्न सक्छ, ऋण लिएर गाडी खरिद गर्न सक्छ, लगायत आफ्ना आवश्यकताहरू सजिलै पुरा गर्न सक्छ। तर नेपालका वाणिज्य ब्याङ्कहरू नाफामुखी भए र लोनहरू भए पनि त्यो लोन पाउनको लागि धेरै कसरत गर्नुपर्ने हुन्छ, धेरै समस्याहरू भोग्नुपर्ने हुन्छ र यति धेरै नियम कानुनहरू लाउँछन् कि लोन लिने मान्छे पनि निरुत्साहित हुन्छ र ब्याङ्कबाट नभएर सहकारीबाट, जहाँबाट चाहिँ सजिलै ऋण लिन सकिन्छ त्यहाँबाट जोखिम मोल लिएर ठुलो ब्याज, हाई इन्ट्रेस्ट दिन बाध्य हुन्छ साथीहरू, किनभने नियम कानुन नै झन्झटिलो छ। र यो उमेरको हदबन्दी एक हिसाबले राम्रो पनि हो साथीहरू, किनभने नयाँ पिँढीले मौका पाउनुपर्छ। जुन चाहिँ नयाँ जोस र जाँगरको साथ जुन युवाहरू आउँछ, त्यस्ता युवाहरूलाई अब राष्ट्र बनाउने जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने क्वालिफाइड युवाहरूले मौका पाइरहेको छैन र अहिले पनि नेपालमा धेरै युवाहरू यस्ता छन् जसले डिग्री गरेका छन्, स्नातक गरेका छन्, तर खाडीको तातो घाममा गएर दुःख गर्न बाध्य छ, पसिना चुहाउन बाध्य छ।
र धेरै ट्यालेन्ट्सहरू जुन नेपालको ब्रिलियन्ट माइन्डहरू छन् ती विदेशिएका छन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके लगायत जापान यस्ता विकसित मुलुकहरूले नेपालको ब्रिलियन्ट माइन्डहरूलाई तानेको छ र यस्ता विकसित देशहरू जुन चाहिँ अलरेडी विकसित छन्, नेपालका ट्यालेन्ट माइन्डहरूलाई आकर्षित गरेर अझ विकसित बनाइरहेको छ आफ्नो राष्ट्रलाई भने नेपालले यो सन्दर्भमा कुनै पनि ठोस रणनीति लिएको देखिँदैन। नेपालले आफ्नो ट्यालेन्ट ब्रिलियन्ट युवाहरूलाई नयाँ पोलिसी बनाएर आफ्नो राष्ट्र विकासमै योगदान दिनको लागि रणनीतिहरू बनाउन सक्छ र यो कार्यको लागि ब्याङ्कले ठुलो भूमिका गर्न सक्छ साथीहरू। र ब्याङ्कले सहुलियत दरमा ऋण दिएर युवा स्वरोजगारको कार्यक्रमहरू, उद्यमहरू, बिजनेस व्यापार कसरी गर्ने लगायत सजिलै ऋण दिएर आफ्नो क्यारियर बिल्डअप गर्ने, राम्रो राम्रो प्राविधिक कोर्सहरू अध्ययन गर्ने, म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्ने, योतर्फ नेपालको ब्याङ्कहरू स्पेसली वाणिज्य ब्याङ्कहरूले खासै ध्यान दिएको पाइँदैन। यहाँका ब्याङ्कहरू नाफामुखी भए र म पनि पहिला ब्याङ्कमा काम गरिसकेको साथीहरू र केन्द्र कार्यालयमा म पनि बैठकमा धेरैचोटि बसेको हो। यद्यपि म एक्जिक्युटिभ पोस्टमा थिइनँ र व्यवस्थापनमा कुरा आउँदाखेरि जहिले पनि के हुन्छ भने कसरी चाहिँ प्रफिट ग्रो गर्ने, कसरी पैसा धेर बटुल्ने र कसरी चाहिँ नाफा धेर दिने र कसरी बोनस धेर वितरण गर्ने र सञ्चालकलाई कसरी धेरै डिभिडेन्ड दिने, जसकारण चाहिँ ब्याङ्क नाफामा जान सक्छ। र यो कारणले नै के भयो भने साथीहरू, नेपालका बैङ्कहरूले आफ्नो सर्वसाधारणको लागि पोलिसी ल्याउन सकेका छैनन्, किनभने उनीहरू नाफामुखी भए। र योतर्फ सोच्नको लागि नेपाल राष्ट्र बैङ्कले ठुलो ठुलो भूमिका खेल्न सक्छ, किनभने नेपाल राष्ट्र बैङ्क नै नियमनकारी निकाय हो ब्याङ्कहरूको र नेपाल राष्ट्र बैङ्कले बाध्यकारी नीतिहरू ल्याएको खण्डमा अति बेस हुन्छ, ताकि नेपालका बैङ्कहरूले सजिलो तरिकाले आफ्ना देशका युवाहरू लगायत नागरिकलाई ऋणहरू उपलब्ध गर्न सकियोस् र देश विकास होस्। र यो उमेरको हदबन्दी स्वागतयोग्य छ। यो लगायत अन्य नयाँ नीतिहरू पनि ल्याउनुपर्छ, जसकारण नेपालका ब्रिलियन्ट माइन्डहरू नबिदियोस्, न विदेश नजाओस् र नेपालमै के गर्न सकोस्। र साथीहरू, सिइओहरूको स्यालेरीको कुरा गर्दाखेरि केही मित्रहरूलाई थाहा होला तर केहीलाई थाहा नहुन सक्छ। नेपालमा लगभग 90% कमर्सियल ब्याङ्क्सहरू यस्तो छन् जसले वार्षिक 1 करोडभन्दा धेरै तलब सुविधा दिने गर्छ सिइओलाई। र सबैभन्दा धेरै 2018 को डाटा हेर्ने हो भने नबिल ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कले 2 करोड रुपियाँ उपलब्ध गराउँछ सिइओको स्यालेरीको लागि। लगायत सबै जसो ब्याङ्क, केही ब्याङ्क बाहेक, स्पेसली सरकारी ब्याङ्क बाहेक प्राइभेट ब्याङ्कहरूले 1 करोडभन्दा धेरै नै तलब र लाखौँ रुपियाँ भत्ता उपलब्ध गराउँछ। यसमा धेरै ब्याङ्कहरू लिस्ट छन् साथीहरू, नबिल, इन्भेस्टमेन्ट, हिमालयन, एभरेस्ट र जति पनि टप ब्याङ्क्सहरू छ, प्राइभेट ब्याङ्क्सहरू सबैले चाहिँ उपलब्ध गराउँछ करोडौँ रुपियाँ। र तपाईँले हेर्न पनि सक्नुहुन्छ इन्टरनेटमा यसको डाटा। र यत्रो ठुलो रकम लिने प्रमुख कार्यकारी अधिकृतहरूले खासै समाजप्रतिको सामाजिक उत्तरदायित्वमा खासै कन्ट्रिब्युसन गरेको देखिँदैन। उनीहरू ब्याङ्कलाई कसरी नाफामा लग्ने र कसरी आफ्नो तलब सुविधा बढाउँदै जाने यसतर्फ अग्रसर भएको पाइयो। र यसो हुँदाखेरि मुलुक कहिले पनि विकास हुँदैन। देशको जुन एउटा सुखिला मुनिला वर्ग छ उनीहरू मात्र सधैँ चाहिँ डेभलप हुने भए र गरिब सधैँ गरिब नै हुने भए। त्यही भएर अझ धेरै नियमहरू ल्याउनु पर्ने हुन्छ नेपाल राष्ट्र बैङ्कले, ताकि नेपालको डेभलप होस् र गरिब जनताहरूले सजिलै रोजगार पाउन् र बिजनेस व्यापार गर्न सकुन्। यसको लागि ठोस रणनीति बन्नुपर्छ जस्तो लाग्छ मलाई। हस् त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank for watching this video.